गर्ने हो कि
होइन, रोक्नु पर्दैन।
मेरो पनि फोटो निकाल नि त नि, न्युजमा आउने भने होइन, अगाडिबाट क्या ट्याक्क लगाएर।
त्यो चाहिँ अहिले हामी धादिङवेशीं सल्यान्टार आरुघाट सडकमा यो निर्माण भइरहेको छ, सडक निर्माणको काम भइराखेको छ। यही दृश्य हामी हाम्रो मोबाइलमा कैद गर्दैछौँ। तपाईँ दर्शकवृन्दहरूको लागि हामीले तयार गर्दैछौँ। आज मे 1 तारिक अर्थात् मजदुर दिवस, अन्तर्राष्ट्रिय मजदुर दिवस। तर पनि आज यस रोडमा यो सडक निर्माणको काममा मजदुरहरू चाहिँ काम गरिराख्नु भएको छ। आज मजदुर दिवसले यिनीहरूलाई छुन सकेको छैन, काम गरिराखेका छन्। यो रोडमा गर्ने काम भइराखेको छ। यतिखेर लामा कन्स्ट्रक्सनले यो रोडको ठेक्का लिएको हो। यही सडक निर्माणको काम हामी तपाईँहरूलाई देखाइराखेका छौँ। यो सडक चाहिँ द्रुत गतिमा काम भइराखेको भन्ने हामीले अनुमान गर्न सक्छौँ, किनकि नेपाल सरकारले समय अवधिभित्रै काम सम्पन्न गरेन भने ठेकदारलाई कारवाही गर्ने निर्णय गरेको छ। त्यही अनुरूप नै होला सडक निर्माणको काम द्रुत गतिमा अघि बढिरहेको छ। अहिले बाइक राइड गर्दै हुनुहुन्छ हाम्रो शिशिर दनाई। उहाँलाई के कस्तो लागिरहेको छ यो बाटो?
बाटो अहिले राम्रो छ, पहिला बाटो निर्माण काम भइरहेको छ। विशेष गरी यो मोटरसाइकल चालकहरूलाई यो बाटो पहिला अति नै गाह्रो थियो, अहिले केही समय हुँदै गइरहेको छ। जस्तै यो निर्माणको काम चाहिँ बाटो कालोपत्रे हुने काम तोकेको समय अवधि हुनेछ।
हामी सबै यहाँका स्थानीय जनता, स्थानीयवासी, स्थानीय नागरिकहरूले एकदमै पहिलेदेखि वर्षौँदेखि चाहेको कुरा अब बिस्तारै पुरा हुँदैछ। ग्रामीण भेगका जनताहरू अब आरुघाटदेखि धादिङ बेसीसम्मको सडक यात्रा करिब 3-4 घन्टा लाग्ने अवस्था थियो भने अब 1 घन्टा 1.5 घन्टामै धादिङवेशी आइपुग्छ। बाटो राम्रो बनेको छ भन्ने जुन प्रतिक्रियाहरू आइराखेको छ र त्योभन्दा अगाडिका दिनहरूमा धेरै नै गाह्रो, धेरै नै कष्टपूर्ण यात्रा गर्नुपर्ने अवस्था थियो। सडकको दुरअवस्था देखेर, यो अवस्था देखेर यहाँका नागरिकहरू एकदमै विचलित, एकदमै दिक्क भइराखेको अवस्था थियो। योभन्दा अगाडि पनि ओटासिल गर्ने काम भएको थियो यो रोडमा, यो सडकमा, तर त्यो ओटासिल 3 महिनामा पनि टिक्न सकेन। आशा गरौँ यो चाहिँ एकदमै राम्रो र गुणस्तरीय रूपमा काम हुन्छ भन्ने हामी सम्पूर्णले आशा राखेका छौँ र तपाईँहरूले पनि आशा राख्नु।
यो चाहिँ कुन ठाउँ आइपुग्यो हामी?
पुरानो के हो बोर्डिङ
पुरानो बोर्डिङ आइपुगेका छौँ। यो चाहिँ धादिङ बेसीभन्दा हल्का माथि बोर्डिङ भन्छ यसलाई। सडक एकदमै राम्रो छ, यसमा गिट्टी बिछाउने काम भइराखेको छ होइन। धुलो धेरै छैन, धेरै महिना छैन, बिस्तारै चेन्ज हुँदैछ, बिस्तारै बाटो राम्रो हुँदैछ, बिस्तारै विकास सडक बनिराखेको छ, निर्माणाधीन अवस्थामा छ। हामी एकदमै खुसी भएका छौँ। यहाँका जनता एकदमै खुसी हुनुहुन्छ यो कामले। गिट्टी छाप्ने काम भइसकेको छ यतिखेर। हामीलाई यहाँ धादिङबाट माथि जानलाई कति लाग्यो? माथि ज्यामिरे भन्ज्याङ पुग्नलाई
अहिले आज 20 मिनट,
आज 20 मिनटमै पुग्यो।
पहिला 45 मिनट लाग्यो,
पहिला कति लाग्थ्यो?
45।
45 मिनट लाग्थ्यो। अहिले जम्मा 20 मिनटमै पुग्न सकिन्छ। यस्तो स्कुटरहरू, यो साना साना साधनहरू त्यति प्रायः चलेको देखिन्न थियो पहिला, तर अहिले चाहिँ धेरै जसो त्यही साधन देखेँ हामी, त्यही स्कुटर देखेँ है, किनकि बाटो एकदमै राम्रो बनेको छ। अब नेपाल सरकारलाई र यो जुन ठेक्का लिनुभएको छ लामा कन्स्ट्रक्सनलाई हामी एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अझै राम्रो होस्, यो कालोपत्रेको काम छिटै नै शुभारम्भ हुनेछ भन्ने जानकारी पाएका छौँ हामीले। र यो आर्थिक वर्षभित्रमा लगभग सक्ने तयारी हुँदैछ, तर यो केही बाधाहरू पनि आउन सक्छन्, किनकि बर्खा लाग्नै लाग्यो, मौसमी च्यालेन्जहरू हामी माझमा छँदैछ। त्यही कुराले पनि अब टाइमै भएन भने अब यही आर्थिक वर्षभित्रै सम्पन्न भएन भने पनि हामी अथवा यहाँका नागरिकहरू, जनताहरू दुःखी हुँदैन होला भन्ने लाग्छ, किनकि अब मौसमले नै अब च्यालेन्ज गरेपछि कसको के लाग्यो होइन।
त्यही त,
अरू के
अरू त केही छैन।
राम्रो बनाएछ सडक, राम्रो बनाएछ सडक होइन।
सडक राम्रो बनाएको छ।
पहिला कस्तो हुन्थ्यो, पहिलाको अवस्था सुनाइदिने।
पहिला आज के कुरो हजुर, धुलो हेर्नुहोस्,
बर्खा बेला कस्तो हुन्थ्यो?
जुत्तै धुलो, बिहानै धुलो, मान्छे नचिन्ने हजुर, मरुभूमिमा लटर पटर गरेर आए जस्तो। बर्खाको त के कुरा गर्ने हजुर, बर्खा त तपाईँको बाइकै हराउँथ्यो हाम्रो त। यतै हिलो उतै हिलो, यो ठाउँ अहिले उडिरहेको ठाउँ त हजुर हिलोले गाडी त आधी डुब्थ्यो हजुर, बाइकको कुरै नगर्नु।
बाइक गुड्ने अवस्था थिएन।
बाइक कुद्ने अवस्था थिएन, जबरजस्त कुदाउनेहरूले मात्रै कुदाउँथे, अलिक मूर्ख महामूर्खहरूले मात्रै हजुर यहाँ बाइक कुदाउँथे, मूर्खले त सक्दैन, महामूर्खहरूले चाहिँ अलिअलि कुदाउँथे त्यो बाटोमा बाइक।
तपाईँलाई आज हामीले अलिक बिचबाट मात्रै रेकर्ड गरौँ। अब आगामी दिनमा यो बाटो बनिसकेपछि फेरि पनि हामी तपाईँहरूलाई बन्दै गर्ने क्रममा अथवा बनिसकेपछि हामी अपडेट गर्दै गरिहाल्नेछौँ।
बनेको छ बाटो, एकदमै धेरै राम्रो बनेको छ बाटो। हामी एकदमै हर्षित छौँ, खुसी छौँ। यो बाटो हामीले हाम्रै पालामा देख्दैनौँ होला, यस्तो बाटो बन्दैन होला भन्ने लाग्थ्यो, तर हामीले यो बाटो देखिराखेका छौँ। एकदमै राम्रो बनेको छ, हामीले देख्न पाएका छौँ। होस्, बिस्तारै बन्दैछ। हामीले अब विकास भएन, देशमा विकास छैन भन्ने होइन, विकास अब छुमन्तर हुँदैन। विकासको काम भन्ने कुरा बिस्तारै हुन्छ, निर्माणको कामहरू। र हामी अहिले धादिङवेशी आइपुग्न लागेका छौँ। हामीले यो मुरली भन्ज्याङभन्दा हल्का तलबाट भिडियो लिन धादिङवेशी आइपुग्न लागेका छौँ। ल ठिक छ। धादिङबेसीको यो पुछार बजार पुल,
प्रवेश भएन हामीले, लाइट बलिरहेको मान्छे थाहा भिडियो गरे।
ल धादिङवेशी आइपुग्यो। जम्मा हामी यार कति मिनट, 12 मिनटमै आइपुग्यो यार।
लाइट
पहिला 30-40 मिनट लाग्थ्यो होला होइन।
लाइट
ल ठिक छ,
बन्द गरिदियो कि अब त बिचै घुमिरहेको।